एउटा कुरा हजुर, जस्तो कति मान्छेलाई यो संसारमा आँखा खोल्दाखेरि सानोमा पहिलो एउटा छाप हुन्छ, जस्तो भनौँ न आँखा खोल्यो भने जस्तो सायद मलाई चाहिँ काग कराएको छाप छ पोखरामा बस्दाखेरिको, त्योभन्दा अगाडि जान खोज्दा मान्छेले हजुरलाई त्यस्तो के यो संसारको पहिलो अलिक सानो भएर हजुरलाई आँखा खोल्दाखेरि के चिजहरूले देख्नुभयो यो संसारमा?
किन बच्चामा मैले एलोन भएको गङ्गा नै हो। मेरो फर्स्ट सतोरी मलाई 4-5 वर्षको उमेरमा गङ्गा किनारमा भयो होइन। त्यसपछि 5-7 चोटि मलाई मेरो यादमा सतोरी भएको छ, सबै गङ्गा किनारमा भयो होइन। त्यो मलाई त्यो बेला म बुझ्थिनँ, त्यो भाषै बुझ्थिनँ। त्यो चाइल्डहुडदेखि नै गङ्गा किनार पुगेपछि मन एकचोटि चाहिँ आनन्द अतिरेकमा डुब्थ्यो। अस्ति हामी मास्कोबाट सँगै फर्क्या होइन, सँगै दिल्लीबाट जब हामी देहरादुन ल्यान्ड गरेँ र देहरादुनबाट चाहिँ गाडीमा जब हामी हिँडेँ, I was the happiest person of the universe होइन। हिमालमा एउटा हिमाल र एउटा गङ्गा, हिमालका जो खोलाहरू छन् त्यसले मलाई सबभन्दा सुखी बनाएको छ बच्चादेखि नै। अहिले पनि कहीँ जानु मन लाग्छ भने खोला किनारमा जानु, देवघाट जाउँ या अस्ति हामी कर्णाली पुगेर आएँ कर्णाली जाउँ या ऋषिकेश जाउँ, यो बाहेक कनाडा जाउँ, अमेरिका जाउँ, जापान जाउँ, यो कहीँ 1% पनि इच्छा छैन। अब जान मन लाग्यो भने दिनभर त्यही गङ्गाको ऋषिकेश हेरिराखेको हुन्छु है, या कर्णालीको फोटो हेर्छु, देवघाटको फोटो हेर्छु। यो हिमालमा हामी जन्मेको र यो this is the best place साधकको लागि मात्रै होइन, जो पनि सेन्सिटिभ मान्छे छ मलाई लाग्छ उसलाई हिमालभन्दा राम्रो ठाउँ जिउनलाई पनि छैन, मर्नलाई पनि छैन। मर्नु पऱ्यो भने पनि यही तपोवनमै मरौँ, हस्पिटलमा मर्नु नपरोस् भन्ने इच्छा छ।